पहिले कोट प्यान्ट लगाउने व्यक्ति भनेको जङ्गबहादुर राणा नै हो साथीहरू। अब एक्ज्याक्टली कहीँ बुकहरूमा लेखेको त पाइँदैन, तर एउटा कुरा के एज्युम गर्नुहोस् भने जुन मान्छे अब युरोपतिर गयो भने युरोपको मान्छे सबैभन्दा पहिले नेपालबाट युरोप जाने मान्छे भनेको जङ्गबहादुर राणा हो। जङ्गबहादुर राणा जब युरोप गयो भने युरोपमा त के हुन्छ भने कोट प्यान्टको चलन थियो, युरोपमा त कोट प्यान्टको चलन थियो भने जङ्गबहादुर राणाले पनि कोट प्यान्ट लगाएको होला भन्ने एउटा एजुम्सन छ। बुकहरूमा खासै भेटिँदैन, तर राइटरहरू भन्ने गर्छन् साथीहरू। त्यसैले सबैभन्दा पहिले कोट प्यान्ट लगाउने भने पनि जङ्गबहादुर राणा नै हो। अर्को एउटा कुरा भन्छन्, सबैभन्दा पहिले गाडी चढ्ने भनेको नि जङ्गबहादुर राणा नै होला भन्छन्, तर हामी वीर शमशेरलाई भन्छौँ, तर वीर शमशेर नेपालको कन्टेक्स्टमा हो। नेपालमा गाडी चढ्ने वीर शमशेर हुन्। उहाँले 1951तिर गाडी चढ्नु भयो भन्ने एउटा हाम्रो एजम्सन रहेको छ। त्यतिखेर नेपालमा रोड एन्ड इन्फ्रास्ट्रक्चरहरू थिएन साथीहरू, त गाडीलाई त्यतिखेर जोखेर ल्याएको होला काठमाडौँ, त्यो गाडीलाई चलाएको थियो वीर शमशेरले भनिन्छ। ती गाडीहरू अहिले पनि तपाईँहरू काठमाडौँ आउनुभयो भने बसन्तपुर दरबार स्क्वायरमा भेटिन्छ साथीहरू। तपाईँहरू आउनुहोला बसन्तपुर दरबार स्क्वायरमा, ती नेपालका पहिला पहिलाका गाडीहरू भेटिन्छन्, तिनीहरू म्युजियममा राखिएका छन् है साथीहरू। त सबैभन्दा पहिले गाडी चढ्ने भनेको हामीले जङ्गबहादुर राणालाई नै भन्नुपर्छ, किनकि जङ्गबहादुर राणा युरोप गएको थियो, युरोपमा त्यतिखेर गाडीको सुरुवात भइसकेको थियो साथीहरू। ल त्यसो हो भने अगाडि जाउँ। विश्वमा प्रथम हुलाक टिकटको सुरुवात बेलायतबाट भएको थियो। प्रथम पटक बेलायतबाट हुलाक टिकटको सुरुवात कहाँबाट भएको थियो? बेलायतबाट। बेलायतबाट पेन्नी ब्ल्याक नामको टिकटको सुरुवात, हुलाक टिकट जो अहिले पनि हामी सरकारी कारोबार गर्दै गर्दाखेरि लगाउँछौँ नि साथीहरू, त्यस्तो टिकटको सुरुवात बेलायतबाट भएको थियो। पहिलो टिकटको नाम पेन्नी ब्ल्याक थियो, पहिलो टिकटको नाम पेन्नी ब्ल्याक। हुलाक दिवस अक्टोबर 9 मनाइन्छ, मैले अगाडि नै भनिसकेँ। हुलाक दिवस कहिले मनाइन्छ? हुलाक दिवस अक्टोबर 9 मनाइन्छ। ल त्यसो हुलाक सङ्ग्रहालय 2061 सालमा स्थापना भएको थियो छाउनीमा। ल छाउनीमा 2061 सालमा हुलाक सङ्ग्रहालयको स्थापना 2061 सालमा स्थापना गरिएको थियो हुलाक सङ्ग्रहालय छाउनीमा। हुलाक सङ्ग्रहालय स्थापना 2028 सालमा भएको मानिन्छ, तर छाउनीमा 2061 सालमा यसको स्थापना गरिएको थियो साथीहरू। ल नेपाल टेलिकमको सुरुवात, नेपालमा टेलिफोनको सुरुवात चाहिँ 1970मै भइसकेको थियो। नेपालमा टेलिफोनको सुरुवात चाहिँ 1970मै भइसकेको थियो साथीहरू। कहिले भइसकेको थियो? 1970मै भइसकेको थियो। ल यति हो भने अब प्रश्नहरू आउँछ तपाईँहरूको लागि। ल यति नै हो जस्तो लाग्यो समाचार। ल फेसबुकको फेसबुकको सुरुवात कहिले भएको थियो? फेसबुकको सुरुवात कहिले भएको थियो? कसले गरेको थियो? मार्क जुकरबर्ग भन्ने अमेरिकन व्यक्तिले गरेको थियो, 2004मा भएको थियो साथीहरू। मैले भनिदिएँ, यहाँनिर लेखिदिन्छु पनि म। कहिले भएको थियो? सन् 2004मा, 2004मा भएको थियो एफबीको सुरुवात भएको थियो। यो वेबमा आधारित एउटा पेज हो साथीहरू, भएको थियो मार्क जुकरबर्गले यसको स्थापना गरेका थिए, मार्क जुकरबर्गले यसको स्थापना गरेका। ल 2004मा। IT park कहाँ छ नेपालमा? काभ्रेमा छ साथीहरू। IT park काभ्रेमा छ साथीहरू, काभ्रेमा छ, काभ्रेको बनेपामा छ, बनेपामा, काभ्रेको बनेपामा छ IT park नेपालमा। कहाँ छ? काभ्रेमा छ, काभ्रेको बनेपामा छ नेपालमा IT park. राष्ट्रिय समाचार समितिलाई पहिले के भनिन्थ्यो? राष्ट्रिय समाचार समितिलाई पहिले के भनिन्थ्यो? राष्ट्रिय समाचार समितिलाई पहिले के भनिन्थ्यो? राष्ट्रिय समाचार समितिलाई पहिले सगरमाथा संवाद समिति भनिन्थ्यो, संवाद समिति भनिन्थ्यो साथीहरू, समिति भनिन्थ्यो। ल सगरमाथा संवाद समिति भनिन्थ्यो। राष्ट्रिय समाचार समितिलाई सगरमाथा संवाद समिति भनिन्थ्यो। ल त्यति रह्यो हाम्रो इन्फर्मेसन। ल यो रह्यो हाम्रो इकोनोमिक सर्वेका कुराहरू। अब नेपालमा अहिले इकोनोमिक सर्वे 2080-81मा नेपालमा आइटीको अवस्था कस्तो छ? आइटीको अवस्था कस्तो छ भने ब्रोडब्यान्ड सेवा सबैवटा 753वटै गाविस सरी स्थानीय तहमा पुगिसकेको छ। यो प्रश्न इम्पोर्टेन्ट प्रश्न हो साथीहरू। ब्रोडब्यान्ड 753वटै स्थानीय तहमा पुगिसकेको छ, तर सबै वडामा चाहिँ पुगेको छैन, किनकि 5951 5951 वडामा मात्र पुगेको छ। कति वडा रहेका छन्? 67 43 वडा रहेका छन्। यति वडामा पुग्नु बाँकी छ अझ।
753वटै पालिकामा त पुगिसकेको छ, तर वडा चाहिँ 59 51वटा वडामा पुगेको छ। ल, माध्यमिक विद्यालयमा पनि अहिले नेपालमा हाम्रो ब्रोडब्यान्ड सेवा छ, जो 43 5351, 5341वटा माध्यमिक विद्यालयमा यो हाम्रो ब्रोडब्यान्ड सेवा पुगेको छ, ब्रोडब्यान्ड सेवा पुगेको छ। स्वास्थ्य केन्द्र चाहिँ 4272 स्वास्थ्य केन्द्रमा, 4272 स्वास्थ्य केन्द्रमा ब्रोडब्यान्ड सेवा पुगेको छ। ल, रेडियोको पहुँच 93%, नेपालमा रेडियोको पहुँच 93%, टेलिभिजनको पहुँच 72%, टेलिभिजनको पहुँच 72%, इन्टरनेट घनत्व 143.8%, इन्टरनेट घनत्व, ग्राहकको इन्टरनेट घनत्व 143.8% साथीहरू, त्यति छ। दर्ता भएका पत्रिकाहरू, पत्रिकाको सङ्ख्या 7997, 7997वटा पत्रिकाहरू नेपालमा दर्ता भएका छन्। कान्तिपुर, नागरिक, अन्नपूर्ण जस्तै टोटल 7997वटा लोकल, रिजनल, तपाईँहरू local district level, regional तथा नेसनल गरेर टोटल 7997वटा पत्रिका दर्ता भएका छन् साथीहरू। अहिले रेडियो नेपालले 32वटा भाषामा समाचार प्रकाशन गरिरहेको छ, 21वटा भाषामा कार्यक्रम प्रकाशन गर्दै आएको छ। त्यसो हो भने यति नै थियो आजको सेसन साथीहरू। ल, आजको सेसन यति नै थियो साथीहरू। मैले तपाईँलाई सूचना सञ्चारको बारेमा कम्प्लिट नलेज दिएँ। यो नलेज तपाईँको लागि एकदमै फाइदेमन्द रहनेछ। यो नलेज तपाईँको लागि हरेक कम्पिटेटिभ इक्जामिनेसनको लागि एकदमै फाइदेमन्द रहनेछ। तपाईँ यो भिडियोलाई फेरि पनि हेर्नुहोला, नो प्रब्लम। त तपाईँहरूलाई मैले यति भन्दै गर्दाखेरि अब फेरि पनि एउटा रिक्वेस्ट के गरेँ भने मेरो प्रेम बिष्ट भन्ने पेजलाई फलो, सेयर र कमेन्ट, लाइकहरू गरिदिनु होला साथीहरू। यति गर्नुभयो भने भोलिको दिन मेरो पनि प्लेटफर्म बन्छ, सबै विभिन्न किसिमका व्यक्तिहरूमाझ यो भिडियोहरू पुगाउन सकेर तिनीहरूलाई पनि नलेजको लेभलभित्र, नलेजको क्राइटेरियाभित्र ल्याउन सकेपछि भोलिको तिनीहरूको लागि पनि फ्युचरमा सहज होस् भन्ने मेरो मान्यता हो साथीहरू। त्यही भएर सबै यो लाइक, सेयर, फलो गरिदिनु होला। यति भन्दै आजको लागि मैले आफ्नो सेसन सकाएँ। भोलि फेरि यसै टाइममा उपस्थित हुने नै छौँ भनेर तपाईँहरू माझबाट मैले आज्ञा मागेँ। धन्यवाद। Thank you. Have a nice night, good day. Thank you साथी। ल।